नमस्कार, मेरो नाम वाशुदेव लामिछाने। म बनारस संस्कृत विश्वविद्यालयबाट आचार्य द्वितीय वर्षका अध्ययनरत विद्यार्थी। यस वर्ष मेरा आचार्य फाइनल भयो। म आज हाम्रो भागवत विषय के हो र भागवतलाई व्यक्तिहरूले आज किन कमाउने भाँडो बनाइरहेको छन्, शास्त्रलाई गलत मानिरहेको छन्, किन शास्त्रलाई गलत मानिरहेको छन् भनेदेखि अज्ञानीको कारणले गर्दा शास्त्रलाई गलत मानिरहेको छन्। पहिले हाम्रो धर्मशास्त्रको विश्वास गर्थे व्यक्तिहरू, गर्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि आयु पनि बढ्थ्यो, 80 90 100 वर्ष त नर्मल व्यक्ति जिउँथे। अब के भयो भनेदेखि अनेक किसिमको कुप्रथा अज्ञानीको कारणले गर्दाखेरि व्यक्तिको आयु पनि कमी भइरहेको छ। भगवान वेदव्यासजीले भन्नुभएको छ कि कलियुगका व्यक्तिहरू कम आयु, कम बुद्धि, मन्द बुद्धिवाला हुन्छन् भनेर वेदव्यासजीले श्रीमद् भागवतको महात्म्यको पहिलो अध्यायमा व्याख्या गर्नुभएको छ। र हामीहरूले के चाहिँ छ भनेदेखि हाम्रो यो कथा प्रवचन गर्दाखेरि चाहिँ पण्डितहरूले र यो ठग्ने बाटो र यो कमाउने भाँडो भनेर हामीहरू एउटा अन्धविश्वास परम्परामा हामी जिरहेको छौँ, बाँचिरहेको छौँ। तर यो कमाउने भाँडो, कमाउने एउटा भाँडो होइन, किनभनेदेखि स्वयं भगवान वेदव्यासजीबाट रचिएको यो 18 पुराण मध्येमा एउटा श्रीमद् भागवत सर्वोपरि ग्रन्थ मानिन्छ। किनकि भागवत त सबै शास्त्रको एक निचोड, एक गुण जस्तै मानौ आँपमा रस हुन्छ, त्यो अरू सबै शास्त्र चाहिँ उसको बोक्रा भयो, भित्रको गुदी भयो, जस्तै मानौ श्रीमद् भागवत चाहिँ त्यो रस, बीचको रस जो स्वादिष्ट रस हुन्छ, जो अमृत तुल्य रस हुन्छ, त्यो चाहिँ श्रीमद् भागवत हो। श्रीमद् भागवतम पुराण तिलकम यद् वैष्णवानाम धनम। यस्तै गरी हाम्रो सबै शास्त्रको रत्न चाहिँ श्रीमद् भागवत हो भनेर वेदव्यासजीले लेख्नु भएको छ श्रीमद् भागवतमा। श्रीमद् भागवतः स्वदीयनहि कतिविता हापिता विद्यामयी भ्रान्ति दर्शनमा उल्लेख गर्नुभएको छ आदि कवि शङ्कराचार्यजीले। हामीले त शङ्कराचार्यजीको भाषा त हामीले बुझ्दैनौँ, किनभनेदेखि उहाँको भाषा एकदम जटिल, एकदम मार्मिक जटिल विषय छ। किनकि उहाँले अनेक विषयहरूको तयारी गर्नुभएको थियो, जस्तै ब्रह्मसूत्र, वेदान्त, वेदान्तमाथि अनेक किसिमको ग्रन्थ, वेदान्त परिभाषा, शङ्कर वेदान्त। अब अहिले संस्कृत युनिभर्सिटीमा उहाँको सब्जेक्ट चाहिँ अहिले पढाइ हुन्छ। किन पढाइ हुन्छ भनेदेखि उहाँले वेदान्त ग्रन्थ, शङ्कर वेदान्त ग्रन्थमाथि उहाँले भन्दा ठुलो टीका अहिलेसम्म कसैले लेख्न सकेको छैन। यसै गरी उहाँले पनि श्रीमद् भागवतलाई सर्वोपरि भागवत हुन ठुलो ग्रन्थ अरू कोही पनि छैन भनेर भनेका छन्। अहिले हामीहरूले चाहिँ के भन्छ भनेदेखि कमाउने भाँडो भनेर हामीहरूले त्यहाँ एउटा अन्धविश्वासले भनिरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो बच्चाहरू नाति पनातिमा प्रभाव परिरहेको छन्। किन हाम्रो बुवाले के नातिहरूले कस्तो चाहिँ जवाब दिन्छ भनेदेखि बुवाहरूले त पूजाआजा गर्नुहुन्न त हामीले किन गर्नु त भनेर भन्छौँ। पूजाआजा गर्नाले चाहिँ त्यो होइन, पूजाआजा गर्नै पर्छ भन्ने होइन, एउटा मनमा त राख्नुपर्ने हुन्छ, एउटा संस्कार त बच्चाहरूलाई राख्नुपर्छ। तर हामीहरूले बच्चाहरूलाई संस्कार पनि दिन सकिरहेको छैन। हाम्रो यो हिन्दू धर्म देश हो, हिन्दूको रत्न, तपस्या गर्ने स्थान हो हाम्रो यो देश नेपाल। भारतवर्षको भरतखण्डको सबैभन्दा पुण्य क्षेत्र हो यो। भारतवर्षको सबैभन्दा पुण्य क्षेत्र नेपाल, उत्तराखण्ड अनेक छन्, तर नेपाललाई विशेष गरेर हाम्रो पुण्य क्षेत्र मानिन्छ। किनभनेदेखि सानो समयमा 2-4 मिनट हाम्रो आराधना गर्नाले चाहिँ बिहान बिहान योग आराधना र शास्त्रको चिन्तन गर्नाले चाहिँ हाम्रो मन बुद्धि बढ्छ। हो नै, मन बुद्धि बढ्छन्। किनकि हाम्रो अमेरिकामा 4 युनिभर्सिटी, 4 विश्वविद्यालय, ठुल्ठुलो विश्वविद्यालय छ। 4 विश्वविद्यालयमा हजुर वेद पढाइ हुन्छ, तर हामीहरूलाई यो थाहा छैन। फ्रान्समा अनि संस्कृत भाषा अनिवार्य भइसक्यो। हाम्रो बेङ्गलोरमा, भारतमा बेङ्गलोरमा अहिले संस्कृत भाषाको लागि विशेष पहल उहाँका सरकारले, मुख्यमन्त्रीजीले विशेष पहल पनि गरिरहेको भएको छ। संस्कृत भाषा हाम्रो एकदम प्राचीन भाषा हो, देवनागरी लिपि हो। संस्कृतबाटै सबै जति पनि हामीले बोल्छौँ, हिन्दी भयो, नेपाली भयो, हिन्दी साहित्य भयो, नेपाली साहित्य भयो, संस्कृत व्याकरण भयो, अनेक यो संस्कृतबाटै नै यो सबै समेटिएको। मूल जड, मुख्य जड चाहिँ तलको जरा चाहिँ संस्कृत सब हो। जस्तै मानौ माथिको हाँगा पात चाहिँ हाम्रो यो नेपाली, हिन्दी, नेपाली साहित्य भयो। ल संस्कृतबाट नै हामीहरूले अहिले सबै शिक्षा प्राप्त गरिरहेको छौँ। जस्तै मानौ अहिले हामीलाई नवग्रहको बारेमा, पृथ्वी भूमण्डलको बारेमा, जस्तै नवग्रहको बारेमा योभन्दा 5500 वर्ष पहिले वेदव्यासजीले श्रीमद् भागवतको पञ्चम स्कन्धमा लेखिसक्नु भएको थियो। ल कलि यो ग्रह जस्तै मानौ सूर्यभन्दा कति टाढा छ त चन्द्रमा भनेर उहाँले पुरा एकदम क्लियर गरेर राखिदिनु भयो। अहिले वैज्ञानिकहरू त्यही चिजमा वैज्ञानिकहरूले अहिले अवलोकन गर्दैछन्। इङ्ल्यान्डमा म बनारसमा, मेरो अध्ययन बनारसबाट भएको हो। म त्यतिखेर आचार्य प्रथम वर्षमा म अध्ययन गर्दै थिएँ, पढ्नको लागि म जाँदै थिएँ। बाटामा इङ्ल्यान्डबाट ठुल्ठुलो वैज्ञानिकहरू आउनुभयो। वैज्ञानिकहरू आउनुभएपछि बनारस काशीमा संस्कृत भाषामाथि उहाँले एक महिना टिप्पणी गर्नुभयो। के भन्नुहुन्थ्यो भनेदेखि त्यो बनारसमा आएपछि हामीलाई भोक प्यास तिर्खाको त कोही अनुभवै छैन, केही हुँदै हुँदैन हामीलाई। र यहाँको रहन सहन र यहाँको वातावरण र यहाँको भौगोलिक स्थिति र यहाँको व्यक्तिको आचार विचार र बाबा भोलेनाथप्रति गरेको श्रद्धा चाहिँ उहाँ विशेष मानिएको छ। यसै गरी उहाँका भक्तहरू एकदम धेरै धेरै 2 घन्टा 4 घन्टा 6 8 घन्टासम्म लगातार उठेर तपस्या गरेर भगवान विश्वनाथजीमा जल चढाउँछन्। हामीले त 10 घन्टा बस्दैनौँ, बस्न सक्दैनौँ भनेर इङ्ल्यान्डको ठुलो ठुलो वैज्ञानिकहरू आएर उहाँ अवलोकन गर्दै थिए, भन्दै थिए कि हामी एकै छाक खान्छौँ। काशीको निवासीलाई सोध्नुभयो, हजुरहरूले कति छाक खानुहुन्छ भने काशी निवासीले भन्नुभयो बिहान बिहान उठिसकेपछि एक गिलास जल पिउँछौँ, गङ्गा जल पिउँछौँ, ल दिउँसो भएपछि खाना खान्छौँ, बेलुका हामी रात्रि भोजन गर्दैनौँ भनेर वैज्ञानिकहरूले त्यो प्रति सोच्नुभयो। अनि किन त हजुरहरू भोजन पनि खाना पनि खानुहुन्न, भोजन पनि गर्नुहुन्न र हजुरहरूको शरीर चाहिँ किन हृष्टपुष्ट त भन्दाखेरि उहाँले भन्नुभयो कि बिहान बिहान प्रातः समय उषा समयमा हामी ब्रह्म मुहुर्तमा हामी के चाहिँ गर्छौँ भनेदेखि आधा घन्टा चाहिँ भगवानको नाम कीर्तन सङ्कीर्तन गर्छौँ। धेरै वर्ष भइसक्यो, अहिले कमसेकम 30 वर्ष 35 वर्ष जति भइसक्यो सङ्कीर्तन गर्छौँ। यसले गर्दाखेरि हाम्रो शरीरमा, हाम्रो यो अनुहारमा चमकता आइरहेको छ। त्यसै गरी उहाँहरूले एक महिना बसेर, वैज्ञानिकहरू एक महिना बसेर अवलोकन गरिसक्नु भएपछि उहाँलाई एक महिनामा उहाँलाई थाहा भयो कि यहाँको भाइब्रेसन कस्तो छ भनेर। अहिले काशी विश्वनाथजीको आधा किलोमिटरको आसपासमा उहाँहरूको यन्त्र जो नाप्ने यन्त्र थियो त्यो यन्त्रले काम गर्दैन रे। उहाँहरूले भन्नुहुन्थ्यो हाम्रो यस काशी क्षेत्रको भित्र एरियाभित्र चाहिँ हाम्रो त्यो यो यन्त्रले जहाँ विश्वनाथजीको एरिया छ त्यो एरियाभित्र चाहिँ हाम्रो मेसिनले काम गरेन भन्नुहुन्थ्यो। किनभनेदेखि विश्वनाथजीको यति ठुलो भाइब्रेसन छ। किन चाहिँ भाइब्रेसन भएको भनेदेखि त्यो मन्त्रमा शक्ति छ। हाम्रो वैदिक मन्त्रमा, वैदिक सनातन धर्ममा, वैदिक मन्त्रमा हाम्रो चारै वेदको पाठ हुन्छ र शक्ति छ। त्यो शक्तिले गर्दाखेरि चाहिँ अहिले त्यस स्थानमा भाइब्रेसन छ। भाइब्रेसन छ भन्नाले के चाहिँ हुन्छ भनेदेखि मैले अनुभव गरेको कुरो हो। म 8 वर्ष कमसेकम काशीमा रहेँ, काशीमा अध्ययन गरेको। काशी एरियाभित्र जो काश्यात मरणात मुक्ति पनि भन्छन्, काशीमा मर्ने व्यक्ति त मुक्ति नै हुन्छन् र काशीमा निवास गर्नेवाले व्यक्ति पनि मुक्ति प्राप्त हुन्छ। र किन? किनकि धर्मशास्त्रमा अनेक किसिमको, जस्तै मानौ सामवेदमा हतियार बनाउने, अथर्ववेदमा हतियार बनाउने तरिका, विमानहरू अहिले वैज्ञानिकहरूले विमानहरू उडाइरहेको छन्, त्यो विमान उडाउने माध्यम कहाँबाट भयो त? मूल जड कहाँबाट भयो त? हाम्रो यो धर्मशास्त्रमा विमान, पुष्पक विमान छ। त्यो पुष्पक विमानको माध्यमले र अहिलेको वैज्ञानिकहरूले अवलोकन गरेर अहिले यन्त्रहरूको माध्यमले हवाईजहाज, प्लेनहरू उडाइरहेको छन्। माध्यम के त भन्दाखेरि त्यही शास्त्र हो। हाम्रो शास्त्र चाहिँ अब अङ्ग्रेजहरूले शास्त्र जलाएर गए। किन जलाएर गए भन्दाखेरि हामीभन्दा अगाडि भारतवर्षका व्यक्तिहरू, भारत नेपालवर्षका व्यक्तिहरू अगाडि पुग्छन् भनेर उहाँहरूले पुरा धर्मशास्त्रको ग्रन्थै उठाएर के जलाएर गए। अब हाम्रो अमेरिकाको राष्ट्रपति बाराक ओबामा अहिले राष्ट्रपतिबाट त अहिले हटिसक्नुभयो। उहाँले के गर्नुहुन्थ्यो? बिहान बिहान प्रातः जन्म उठेर स्नान गरेर जल पिएर गीता पारायण गर्नुहुन्थ्यो। किन गीता पारायण गर्ने त? गीताबाट के चाहिँ शक्ति प्राप्त भएको छ त? उहाँले भन्नुभयो कि मलाई गीताबाट धेरै शक्ति प्राप्त भएको छ भनेर भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीलाई भन्नुभयो। यो कुराहरू हामीले बुझ्दैनौँ। बाहिर हाम्रो धर्मशास्त्रहरू, हाम्रो धर्मशास्त्रका ग्रन्थहरू विदेशका व्यक्तिहरूले प्रयोगमा ल्याइरहेको छन्, युजमा गरिरहेको छ, तर हामीहरूलाई थाहा छैन हाम्रो धर्मशास्त्रमा कति महत्त्व छ, कति गूढ तत्त्व छ भन्ने कुरो। हामीले के गर्छौँ भनेदेखि ए टिका चन्दन लगायौँ, टिका ठग्नको लागि भयो, ठग्नको लागि के ठग्नको लागि बाबु? भगवान् वेदव्यासजी भगवान्ले स्वयं लेख्नुभएको, रचना गर्नुभएको ग्रन्थ हो, कसरी ठग्ने यसमा? ठग्ने त कोही ऊ नै छैन। हामी के चाहिँ ठग्ने? भगवान् वेदव्यासजीको अगाडि हामीले के चाहिँ गर्न सक्छौँ? उहाँभन्दा अगाडि हामी कसरी पुग्न सक्छौँ? भगवान् वेदव्यासजीले स्वयं लेख्नुभएको 18 पुराण, उपनिषद, ब्रह्मसूत्र, महाभारत र वेदव्यासजीले यसरी लेख्नुभयो। किन लेख्नुभएको भन्दाखेरि कलियुगका व्यक्तिहरू कम आयु, रोगी हुन्छन्, झगडालु हुन्छन्। यसै गरी यो शास्त्रको चिन्तनले चाहिँ कलियुगका व्यक्तिहरूको दिमागमा चाहिँ केही राम्रो चिज प्राप्त होस् भन्नको लागि वेदव्यासजीले लेख्नुभयो। यो त जताततै पाइन्छ नि। हामीले सानो सानो ग्रन्थमा ममै वांशो जीवलोके जीवभूत सनातन, गीतामा भगवान स्वयं श्रीकृष्ण भगवानले भन्नुभएको छ अर्जुनजीलाई, हे अर्जुन, मैले तिमीलाई गीताको उपदेश दिएँ, यो गीताको उपदेश कसलाई कसलाई दिन्छौ त हे अर्जुन भनेर भगवानले सोध्नुभयो। र अर्जुनले भन्नुभयो कि होइन, हजुरले दिनुभएको यो गीताको उपदेश चाहिँ म सबैलाई दिन्छु भन्दाखेरि भगवान श्रीकृष्णले स्वयं भन्नुभयो, होइन अर्जुन, हुँदैन, किनकि जो व्यक्ति यसको सदुपयोग गर्छ, यो जो व्यक्ति गुणी छ, जो व्यक्ति यस गीताको लायक छ र अध्ययन गर्न लायक छ, त्यसै त्यसै व्यक्तिलाई यो उपदेश दिनु। हेर अर्जुन, यो अनेक व्यक्तिलाई उपदेश दिँदाखेरि पनि तिमीहरूको एकदम हामीले व्यावहारिक भाषामा के भन्छौँ भने तिमीहरूकै घाटा हुन्छ भनेर भन्छौँ। किन भनेदेखि इच्छै छैन। जो व्यक्तिलाई तिर्खा लागेको छ उसलाई जलै दिनुपर्छ, उसलाई खाना दिएर हुँदैन, उसलाई कपडा दिएर हुँदैन। तिर्खा लागेको व्यक्तिलाई जलै पानी नै दिनुपर्छ, अनि त्यहाँबाट उसको तिर्खा मेट्छ। यसै गरी जो इच्छुक व्यक्ति हुन्छ, जो जागरुक व्यक्ति हुन्छ, जो ज्ञान प्राप्त गर्ने लायक व्यक्ति हुन्छ, जो व्यवहारमा उतार्छ त्यो ज्ञान चाहिँ, त्यसै व्यक्तिलाई त्यो ज्ञान दिनु हे अर्जुन भनेर भगवान श्रीकृष्णजीले गीतामा उल्लेख गर्नुभएको छ। यसै गरी भागवतमा एकादश स्कन्धमा पनि वेदव्यासजीले उल्लेख गर्नुभएको छ कि नैतन मनो विशतुवागुत चक्षुरात्मा प्राणेन्द्रियाणि च यथा नलमर्चि सस्वः शब्दोपि बोधक निषेधतयात्ममूल मर्थोक्त माह यदृते न निषेध सिद्धि। के भन्नुभएको छ? नैतन मनो विशतुवागुत चक्षुरात्मा। नैतन मनो शब्दको अर्थ के हो त भन्दाखेरि यो धरतीमा, म शाब्दिक अर्थ गर्छु है, लौकिक अर्थ, वैदिक अर्थ चाहिँ अब कठिनाई हुन्छ तर बुझ्नलाई पनि गाह्रो हुन्छ। नैतन मनो विशतु वा गुत चक्षुरात्मा, जति पनि यो संसारमा वस्तुहरू छन्, वस्तु भन्नाले सजीव वा निर्जीव वस्तुहरू छन्। चक्षुरात्मा, जो चक्षु भन्नाले जो आँखाले जति पनि वस्तुको दर्शन हुन्छ, देखिन्छ, आँखाले त सजीव वस्तुको पनि दर्शन हुन्छ र निर्जीवको पनि दर्शन हुन्छ। सजीव वा निर्जीवमा पनि मै विद्यमान छु भनेर भगवान स्वयं भागवतमा एकादश स्कन्धमा भन्नुभयो। नैतन मनो विश्वतु वा गुत चक्षुरात्मा प्राणेन्द्रियाणि च यथा, हर व्यक्तिको प्राण मनमा पनि मै विराजमान छु। शब्दोपि बोधक निषे, जो शब्दमा, जो शब्द शब्द, जो अक्षर अक्षरमा पनि मै विद्यमान छु। शब्दोपि बोधक निषे धतयात्ममूल मर्थोक्त माह यदृते न निषेध सिद्धि। हे कलियुगका व्यक्ति, हे कलियुगका हे भक्तगण, ल अहिले चाहिँ मेरै नै साधना गर्नु, मेरै नै आराधना गर्नु भनेर भन्नु। किन चाहिँ भन्नुभएको छ भन्दाखेरि व्यक्ति कमजोर हुन्छन्, कम आयुवाला हुन्छन्, कम बुद्धिवाला हुन्छन्। यसै कारण भगवान श्रीकृष्णजीले डाइरेक्ट भन्नुभयो कि, सिधा भन्नुभयो कि मेरै दर्शन गर्नु। जस्तै मानौ हामीलाई कसैले भन्यो कि ल गएर दर्शन गर्नु, दर्शन गरेर आउनु, अब ठाउँको नाम भनेको छैन कहाँ दर्शन गरेर आउनु। ल यसै गरी भगवान स्वयं भगवानले भन्नुभयो कि ल मलाई नै दर्शन गर्नु, मेरै नै आराधना गर्नु भनेर डाइरेक्ट भन्नुभयो कि व्यक्तिहरू यताउति नभट्कियोस् भनेर। आज भोलि के भन्छ भने श्रीकृष्ण भगवानले चाहिँ किन भन्नुभएको छ मेरै पूजा गर्नु भनेर, रामजीले चाहिँ किन भन्नु, राम भगवानले चाहिँ मर्यादा पुरुषोत्तम राम भगवानले चाहिँ किन भन्नु भएन मेरो पूजा के अरे मेरै पूजा गर भनेर कोही भक्तलाई रामजीले भन्नु भएन, श्रीकृष्णजीले भन्नुभयो। किन भन्नुभएको भन्दाखेरि र कलियुगका व्यक्तिहरू यताउति भट्किन्छन् र दिमाग कमजोर हुन्छन्, र मैले यसरी नै मेरै पूजा गर भनेपछि चाहिँ व्यक्तिहरूको दिमाग भट्किँदैनन् र सिधा आएर मलाई नै पूजा गर्छन्, मेरै आराधना गर्छन्, मेरै गुणगाथा गाउँछन्। यसै कारण मैले चाहिँ ल अहिलेको व्यक्तिलाई चाहिँ ल धर्मशास्त्रमा चाहिँ मैले चाहिँ मेरै पूजा गर्नु भनेर भनेको। व्यक्तिहरूले अनेक अर्थको अनर्थ लगाएर त्यसलाई अनेक किसिमको व्याख्या विश्लेषण गर्न थालिरहेको छन्, तर त्यो होइन, बुझ्न पर्यो। नबुझिकन हामी अगाडि सोचेर जान्छौँ र त्यसले गर्दाखेरि घाटा पनि हुन्छ। र हाम्रो यस देशमा गर्व मानिन्छ। हामी अनेक भारतवर्षमा जाँदाखेरि भारतमा पनि अनेक स्थानमा हामीले घुम्न गयौँ, जाँदाखेरि कहाँको भन्दाखेरि हामी नेपालको भन्थ्यौँ। नेपालको भन्दाखेरि उहाँहरूले गर्व मान्नुहुन्थ्यो, नेपालको व्यक्ति आउनुभएछ, नेपालको पण्डितजी आउनुभएछ भनेर हामीलाई अनेक विशेष स्थानमा राख्नुहुन्थ्यो भारतका व्यक्तिहरूले। किनभनेदेखि यस स्थानमा भगवान श्रीकृष्णजीका अनेक किसिमको लीलाहरू पनि छ, धार्मिक स्थान छ, भोलेनाथजीको ठुल्ठुलो स्थान जहाँ जस्तै मानव बाबा पशुपतिनाथजी हुनुहुन्छ, मुक्तिनाथजी हुनुहुन्छ, सिद्धपीठ माताजीका सिद्धपीठ गुह्येश्वरी माताजी हुनुहुन्छ, सिद्धपीठ हाम्रो नेपालमा विद्यमान छ, तपोस्थली हो, तप गर्ने स्थान छ, गुफा छ, अनेक किसिमको जडीबुटी छ, कन्दमूल तप गर्दाखेरि कन्द खानेका कन्दमूल छ जङ्गलमा, जडीबुटी अनेक किसिमको जडीबुटी छन्। अहिले महापुरुषहरू के गर्छन् भनेदेखि पुराना जडीबुटी अन्न नखाइकन पुराना जडीबुटीको माध्यमले पनि अहिले बसेर तप गर्ने, तपस्या गर्ने व्यक्तिहरू अहिले ठुलो ठुलो हाम्रो उत्तराखण्डमा नि देख्न पाइन्छ। बद्रीनाथजीको दर्शन गर्न जाँदाखेरि बाटोमा पनि अनेक महापुरुषहरू तपको स्थान तप गरेर तपस्या गरेर बसिरहेका देख्न पाइन्छौँ। किन हामी के सोच्छौँ भने अहिले यत्तिकै जोगी रहेछ भन्यौँ, जोगी होइन, तप गर्नु कोही जोगी होइन। तप भनेको सबैलाई हुनुपर्छ, सबैको बिहान आधा घन्टा 10 मिनट 15 मिनट गर्दैमा हजुरहरू जोगी हुनुहुन्न। यो त हजुरहरूको दिमागको लागि, दिमागको तेजको लागि यो दिएको हो। र ल भागवतमा कति पिता हापिता विद्यामयी भ्रान्ति यतो इमानी भूतानी जायन्ते। व्यक्ति त मरेर जान्छन् नै। व्यक्ति त मर्न किन जन्मिएको भन्दाखेरि मर्नको लागि, किन मरेको भन्दाखेरि जन्मिनको लागि। किन मानवको चोला प्राप्त भयो त भन्दाखेरि किन प्राप्त भएको मानवको चोला?
किन मानवलाई चाहिँ गुणी भनेर जन्म दिएको त? र मानवलाई अनेक किसिमको ज्ञान दिइरहेको छ, किनभने त्यो ज्ञानको माध्यमले आफ्नो तप गर्नु र अघिल्लो स्थानमा, अघिल्लो जन्ममा र आउने जन्ममा ऊ ऋषिमुनि तपस्वी कुनै देवता भएर जन्मिउन् भनेर मानवको योनिमा प्राप्त योनि दिनुभयो। किनभने सर्वोपरि मानवको योनि सबैभन्दा ठुलो योनि नै मानवको योनि हो, त्यत्तिकै पाइँदैन। हामीले यसलाई व्यर्थको मानिरहेको छौँ, मर्यो सिद्धियो भनेर भन्छौँ। मरेर त ए बाबु सिद्धियो, मरेर त सिद्धियो, के चाहिँ सिद्धियो भन्दाखेरि हजुरको त्यो शरीर छ नि, त्यो शरीर त यसो मर्ने नै हो। त्यही व्यक्ति हजुर बिरामी अन्तिम अवस्थामा हुनुहुन्छ, अन्तिम अवस्थामा हजुर हुनुहुन्छ भने त्यही व्यक्ति वरिपरि बसिरहेको छन्, हजुरको सास जाने बित्तिकै त्यो अगाडि बसेको व्यक्तिहरू टाढा हुन्छन्। हजुरको त्यही बडी भन्नाले त्यही शरीरलाई त्यो मरेको लासलाई देखेर त्यो व्यक्तिहरू टाढिन्छन्। किन र त्यो मरेको लासले त हजुरलाई उठाएर लाँदैन, त्यो त मर्छ नै। पाञ्च भौतिक शरीर यो त प्रकृतिको नियम नै हो, त्यो मर्छ नै, मर्नको लागि त जन्मिएको हो। मानव चोला यत्तिकै दिएको होइन नि, के गरून् भनेर दिएको। यसै गरी हामीहरूले त्यसरी नै अगाडि राम्रो राम्रो चिन्तन, भगवानको जागरुकता भएर मानव चिन्तन गर्दै गयो भने अनि हामीहरूले अगाडिको यौनीमा राम्रो यौनीमा प्राप्त हुन्छ। जस्तै मानौ अन्तिम समयमा हामीहरूले हाम्रो मम्मी बुवाहरूलाई, जस्तै हजुरआमा हजुरबाहरूलाई के भन्छन्, बुवा हजुरबा राम राम भन्नुहोस् भनेर हामी भन्छौँ। राम राम किन भन्ने त? अन्तिम समयमा दिन जीवनभरि चाहिँ राम राम भनिएन, अन्तिम समयमा चाहिँ बा हजुरआमा आमा राम राम भन्नुहोस्, राम राम सम्झिनुहोस् भनेर हामी भन्छौँ। किन त राम राम किन सम्झिने त भन्दाखेरि अन्तिम समयमा राम शब्द आउँदाखेरि चाहिँ स्वर्गलोकमा बास हुन्छ भनेर हामीहरूले उहाँ राम राम शब्दको प्रयोग गऱ्यौँ। अनि अरू धर्मशास्त्रका हामीले अन्तिम समयमा भागवत गीता रामायण अनि महान ग्रन्थहरू हामीले सुनाउँछौँ हाम्रो हजुरबाहरूलाई अन्तिम समयमा। किन सुनाउँछौँ भन्दाखेरि अन्त्य या मति सोगति, अन्तिम समयमा जो मति हुन्छ त्यही गति हुन्छ। जस्तै मानौ अन्तिम समयमा हामीले जस्तो सोचिएको हुन्छ, सोचेको छ त्यही गति हुन्छ। हामीले राम्रो सोच्यो भने राम्रो गति प्राप्त हुन्छ, हामीले नराम्रो सोच्यो भने नराम्रो गति प्राप्त हुन्छ। जस्तै मानौ अजामिलले आफ्नो छोरोको नाम जीवनभरि अजामिलले पाप कर्मै कर्म गरे, किन जीवनभरि भगवानको नाम सङ्कीर्तन भगवानको चिन्तनै गरेनन्। ल लास्ट समयमा अन्तिम समयमा चाहिँ आफ्नो छोरोको नाम नारायण राख्दाखेरि भगवान अजामिलको छोरोको नाम त नारायण थियो, ल छोरोको नाम नारायण राख्दाखेरि चाहिँ अन्तिम समयमा छोरोको याद आयो अजामिललाई। छोरोको याद आउँदाखेरि अन्तिम समयमा ए नारायण भनेर उहाँले आफ्नो शरीर त्यागे। त्यो छोरोको नारायण नामको शब्दले गर्दाखेरि ए नारायण ए चार अक्षरले गर्दाखेरि उहाँको अजामिलको सद्गति प्राप्त भयो। किन भयो त भन्दाखेरि यो कुरो हामीले बुझ्दैन, भयो त्यो त लेखेको थियो, काल्पनिक हो। ए भाइ काल्पनिक त भगवान् वेदव्यासजीसँग गफ गर्न जानु, वेदव्यासजीलाई सोध्नु के भगवान् त्यसो भए काल्पनिक छ भने भगवानै मिथ्या हो। ल हजुरहरूले शास्त्रको अपमान मानव काल्पनिक हो, यो बनाएको हो भनेर भन्नुभयो भने भगवान् किन दर्शन गर्न जानुहुन्छ त? त्यो पनि नाशवान हो नि त। त्यसरी होइन, काल्पनिक होइन, भगवान् स्वयं भगवान् वेदव्यासजीले लेख्नुभएको ग्रन्थ हो। वेदव्यासजी भनेको भगवान् स्वयं भगवान् विद्यमान भएर भगवान्ले लेख्नुभएको ग्रन्थ हो। अनेक सबै ग्रन्थ ब्रह्मवैवर्त पुराणमा उल्लेख गरिएको छ। ब्रह्मवैवर्त पुराण त ठुलो पुराण हो। स्कन्द पुराण, देवी भागवत, नारद पुराण, गणेश पुराण, सबै पुराणमा व्याख्या गरिएको छ भने यदि अन्त्य या मति सोगति, अन्तिम समयमा जो मति हुन्छ उस्तै गति हुन्छ। अन्तिम समयमा त्यस्तो मति चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ जीवनको यो जस्तै मानौ हाम्रो अहिले यही समयमा हामीले त्यसरी नै त्यही लेभलमा गयौँ भने अन्तिम समयमा हाम्रो मति पनि त्यसै हिसाबले हुन्छ। जस्तै मानौ एउटा वृक्ष भयो, सुकेको वृक्षलाई मल जल हालेर चाहिँ उसले फल दिँदैन, सुकिसकेपछि उसको सिद्धियो। त्यो सानो वृक्ष हुन्छ, सानो वृक्षमा मल जल हाल्यो भने अनि त्यो वृक्ष एकदम राम्रो पात हुन्छ, चिल्लो पात हुन्छ, अगाडि गएर उसले राम्रो फल दिन्छ, एकदम राम्रा राम्रा स्वादिष्ट फल दिन्छन्। हामीले रोपेर छोडिदियौँ, मलजल पनि हालेनौँ, केही पनि गरेन भने त्यो कतिखेर मर्छ थाहा हुँदैन। यसै गरी पहिलेदेखि नै त्यो वृक्षलाई बिस्तारै मलजलको व्यवस्था गर्दै गइसकेपछि अगाडि गएर त्यो वृक्षले फल पनि राम्रो हुन्छ, उसको पत्ता पनि पात पनि चिल्लो हुन्छ। यसै गरी हामीहरूले यो बुझ्दैनौँ, मरेको सुकिसकेको वृक्षलाई जल हाल्दालाई चाहिँ त्यो वृक्षले अर्को कदापि फल दिँदैन, त्यो त सिद्धियो। त्यो त एउटा अग्नि जलाउनुको लागि, ताप्नको लागि र अनेक पाक खानामा, भोजनशालामा भोजन बनाउनुको लागि मात्र युज प्रयोगमा आउँछ। अहिले त्यो कोही प्रयोगमा आउँदैन। त्यसै गरी हाम्रो शरीर पनि त्यसरी लिनुहोस्, जस्तै त्यो वृक्ष हो, हाम्रो शरीर पनि त्यस्तै हो। यसै गरी सानो बच्चादेखि नै हामीले यो सनातन धर्मलाई जोगाएर गयौँ भने हाम्रो छोराछोरीहरूले पनि त्यही लिमिटमा जान्छन्। हाम्रो हजुरबा हजुरआमाले गर्नुभएको हो भनेर उहाँहरू पनि त्यही सम्झेर अगाडि जान्छ। हामीले गरेको छैन, हामीले त्यसलाई एकदम गलत मानेको छौँ त बिचरा त्यो बच्चाहरू नजानी अबोध बालकहरूले कसरी जान्छन् त? एक वृक्ष भयो, त्यो वृक्षलाई सिधा गर्नु छ भने त्यो सानै वृक्षलाई सिधा गर्न सक्नुहुन्छ। ठुलो भइसकेपछि त्यो वृक्ष टेढो भयो भने त्यो वृक्षलाई बाँधेर कोही हामीले के गर्छौँ भने सानो वृक्षलाई परालले बाँधेर सिधा होस् भनेर हामीले पराल वरिपरि बाँधेर हामीले त्यसलाई रक्षा गर्छौँ। ठुलो वृक्ष भइसकेपछि टेढो त्यो वृक्ष बाङ्गो टेढो भयो भने त्यसलाई परालले बाँधेर र डोरीले बाँधेर त्यो सिधा हुँदैन। सानैबाट त्यसलाई सिधा गरेर गयौँ भने त्यो सिधा हुन्छ। यसै गरी हाम्रो यो बच्चाहरूलाई चाहिँ हाम्रो यो नाति पनाति हामीले जस्तो गरेको हुन्छ त्यो नाति पनातिलाई त्यही हिसाबले हामीले लग्यौँ भने त्यो पछाडि गएर राम्रो शिक्षा ग्रहण गर्न सक्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।